नमस्कार, म जीएन शर्मा। स्ट्रेट अफ होर्मुज फेरि बन्द भएको छ, अर्थात् स्ट्रेट अफ होर्मुजलाई इरानले फेरि बन्द गरेको छ। इरानका अनुसार अमेरिकी हस्तक्षेप जारी रहेसम्म स्ट्रेट अफ होर्मुज बन्द गरिने बताइएको छ। फेरि मध्यपूर्व र पश्चिम एसियामा तनाव हुने अवस्था देखिएको छ। अमेरिका र इरानबीच फेरि पनि टकराव सुरु भएको छ। यसले विश्वको अर्थतन्त्र र इन्धनमा फेरि पनि प्रभाव पार्ने नै छ। आज म यहाँहरू समक्ष स्ट्रेट अफ होर्मुज किन इरानले बन्द गर्यो, अर्को सूचना जारी नभएसम्म बन्द गरिएको बताइएको छ र इरानको आरोप छ कि अमेरिकाले हस्तक्षेप जारी राखेसम्म स्ट्रेट अफ होर्मुजलाई बन्द गरिनेछ। आखिर किन स्ट्रेट अफ होर्मुज बन्द गरियो र त्यहाँको अवस्था के छ? र फेरि पनि इरान र अमेरिका एउटा सम्झौतामा पुगिसकेका थिए, धेरैलाई एउटा शान्तिको अपेक्षा थियो, तर त्यो कता कता टुक्रिने सम्भावना बढेर गएको छ। यहाँहरू समक्ष आज म स्ट्रेट अफ होर्मुज र अहिले इरान र अमेरिका बीचको तनावको अवस्थाका बारेमा संक्षिप्तमा जानकारी गराउन गइरहेको छु। इरानले विश्वकै महत्त्वपूर्ण तेल ढुवानी मार्ग मानिने स्ट्रेट अफ होर्मुज अर्को सूचना जारी नभएसम्म बन्द गरिएको घोषणा गरेको छ। अमेरिकी हस्तक्षेप जारी रहेसम्म उक्त जलमार्ग सञ्चालन हुन नदिने चेतावनी दिँदै इरानले यस विरुद्ध कुनै पनि सैन्य वा अन्य प्रकारको कारवाही गरिए त्यसको कडा जवाफ दिने बताएको छ। अमेरिकी हस्तक्षेप भएको भनेर इरानले आरोप लगाएको छ र अर्को सूचना जारी नभएसम्म स्ट्रेट अफ होर्मुज बन्द गरिने बताएको छ। रोइटर्सका अनुसार इरानको इस्लामिक रिभोल्युसनरी गार्ड कोर्प्स आईआरजीसीले जारी गरेको विज्ञप्तिमा अमेरिकी हस्तक्षेप समाप्त नभएसम्म हर्मुज जलमार्ग बन्द रहने उल्लेख गरिएको छ। विज्ञप्ति अनुसार केही जहाजहरूले अनाधिकृत मार्ग प्रयोग गरेर जलमार्ग प्रवेश गर्ने प्रयास गरेका थिए। चेतावनी समेत दिँदा व्यवस्था गरेपछि सुरक्षात्मक कदम चालिएको दावी गरिएको छ। आईआरजीसीका एक नौसैनिक कमान्डरलाई उद्धृत गर्दै विज्ञप्तिमा एउटा जहाजले आफ्नो पहिचान प्रणाली बन्द गरी समुद्री सुरक्षामा खतरा उत्पन्न गरेपछि त्यसलाई निशाना बनाएर रोकेको उल्लेख गरिएको छ। यद्यपि उक्त जहाजको परिचय वा राष्ट्रियताबारे कुनै थप विवरण सार्वजनिक गरिएको छैन। इरानको आरोप अनुसार पछिल्ला दिनहरूमा धेरै जहाजहरूले निर्धारित समुद्री मार्गको उल्लङ्घन गर्दै प्रवेश गर्न खोजेका थिए। यसले क्षेत्रीय सुरक्षामा जोखिम बढाएको भन्दै इरानले समुद्री नियन्त्रण अझ कडा बनाउने सङ्केत दिएको छ। हर्मुज स्ट्रेट विश्वको सबैभन्दा महत्त्वपूर्ण ऊर्जा व्यापारिक मार्गमध्ये एक हो। विश्वभर निर्यात हुने ठूलो परिमाणको कच्चा तेल र प्राकृतिक ग्यास यही जलमार्ग हुँदै ओसार पसार हुने भएकोले यस क्षेत्रमा उत्पन्न हुने कुनै पनि तनावले अन्तर्राष्ट्रिय ऊर्जा बजार, तेलको मूल्य र विश्व अर्थतन्त्रमा प्रत्यक्ष प्रभाव पार्ने विश्लेषण गरिन्छ। यसैबीच अमेरिका र इरानबीच फेरि तनाव चुलिएको देखिएको छ। केही समयअघि युद्धविराम तथा शान्ति प्रयासबारे चर्चा भए पनि पछिल्ला दिनहरूमा दुवै पक्षबीच आरोप प्रत्यारोप र सैन्य तनाव पुनः बढेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युद्धविराम सम्झौता प्रभावहीन भइसकेको दावी गर्दै इरानसँग वार्ताको प्रक्रिया भने इरानकै आग्रहमा जारी रहेको बताएका छन्। उनले आफ्नो सामाजिक सञ्जाल ट्रुथ सोसल मार्फत इरानले आफू विरुद्ध हत्या प्रयास गरे वा त्यस्तो गरिए अमेरिकाले अभूतपूर्व सैन्य जवाफ दिने चेतावनी समेत दिएका छन्। ट्रम्पले इरानले अमेरिकाका वर्तमान राष्ट्रपतिलाई विश्वको जुनसुकै स्थानमा गए पनि मार्ने धम्की दिएको आरोप लगाउँदै यदि आफू विरुद्ध कुनै आक्रमण भयो भने अमेरिकी सेना इरानका सबै रणनीतिक क्षेत्रलाई पूर्ण रूपमा ध्वस्त पार्न सक्षम र तयार रहेको दावी गरेका छन्। उता इरानका सर्वोच्च नेता मोज्तबा खामेनीको नाममा शनिबार जारी गरिएको लिखित सन्देशमा आफ्ना बुबा आयतोल्ला अली खामेनीको रगतको बदला कुनै पनि हालतमा लिने उल्लेख गरिएको छ। सन्देशमा युद्धका क्रममा मारिएका सबै व्यक्तिहरूको रगतको हिसाब अपराधीहरूसँग लिने दावी गरिएको छ। सन्देशमा आफूहरूसँग जिम्मेवार व्यक्तिहरूको पूर्ण सूची रहेको उल्लेख गर्दै उनीहरूलाई कुनै पनि परिस्थितिमा नछाड्ने चेतावनी दिएको छ। साथै विश्वभरका स्वतन्त्रता प्रेमी मानिसहरूले पनि उक्त जिम्मेवारीमा साथ दिने विश्वास व्यक्त गरिएको छ। यस्तै इरानी जनताले इमाम हुसेनको रगतको बदला लिने विषयमा पनि सन्देश उल्लेख गरिएको छ। यसैबीच मोज्तबा खामेनी आफ्ना बुबाको निधनपछि सर्वोच्च नेता बनेको दावी गरिए पनि उनी हालसम्म सार्वजनिक रूपमा देखिएका छैनन्।
उनी आयतुल्ला अली खामेनीको अन्त्येष्टिमा पनि सहभागी नभएको र अहिलेसम्म उनको नामबाट केवल लिखित सन्देश मात्रै सार्वजनिक हुँदै आएको जनाइएको छ। मध्यपूर्वमा बढ्दो तनाव, हर्मुज जलमार्ग बन्द गर्ने इरानको घोषणा तथा अमेरिका इरानबीच चर्कँदै गएको चेतावनीपूर्ण अभिव्यक्तिका कारण अन्तर्राष्ट्रिय समुदायले घटनाक्रमलाई निकै चासोका साथ हेरिरहेको छ। यद्यपि तनाव अझै बढ्दै गए विश्वव्यापी ऊर्जा आपूर्ति, तेलको मूल्य र क्षेत्रीय सुरक्षामा गम्भीर असर पर्ने विश्लेषण गरिएको छ। मैले यहाँहरू समक्ष आज मुख्य गरेर तीनवटा विषयलाई उठाएँ। एउटा हर्मुज जलमार्ग इरानले बन्द गरेको, जहाँ अमेरिकाले हस्तक्षेप गरेको भन्ने इरानी आरोप छ। त्यसै गरी अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पको ज्यानको सम्बन्धमा पनि उनले ट्रुथ सोसलमा पनि लेख्दै पनि आएका थिए, आफूलाई चाहिँ इरानले चाहिँ मार्ने भनेर त्यो खालको आरोप लगाउँदै आएका छन्। अर्कोतर्फ आयतुल्ला अली खामेनीको मृत्यु भएपछि भने उनी मारिएपछि उनका छोरा मोज्तबा अली खामेनी इरानका सर्वोच्च नेता त चुनिए, तर उनी अहिलेसम्म सार्वजनिक भएका छैनन्। यी महत्त्वपूर्ण विषय सँगसँगै अमेरिका र इरानबीच देखिएको फेरि सुरु भएको यो तनावले फेरि पनि मध्यपूर्व र पश्चिम एसियामा तनाव बढेर गएको छ। अब स्ट्रेट अफ हर्मुज जुन चाहिँ भनौँ न ठुलो एउटा जलमार्ग छ इन्धन आपूर्तिको, त्यो क्षेत्र बन्द गरिएपछि विश्वमा एउटा ऊर्जाको सङ्कट, इन्धनको सङ्कट, मूल्यको विषय आयो र क्षेत्रीय सुरक्षाको विषय पनि उठ्ने नै छ। मैले यहाँहरू समक्ष यही जानकारी गराएँ। हस्।